संसद आज पनि त्यही हिसाबमा अवरोध भयो जसमा थपिएको छ आज राष्ट्रिय स्वतन्त्र पार्टी।
रवि लामिछानेलाई औँलो उठाउने ज्ञानेन्द्र शाहीमा हैसियत छैन, कुनै हालतमा राजीनामा दिनु हुँदैन। फेरि आन्दोलन गरेर फेरि बधाई हुन्छ सडकमा। नेपाली काङ्ग्रेसलाई घुँडा टिकाएर छोड्छन्। ज्ञानेन्द्र शाहीहरू भनेको शेरबहादुर देउवाको कार्यकर्ता भयो आजबाट। अब चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थीको फाइल खुल्दै रहेछ, त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस आतङ्कित भएको। काम गर्न दिनु पर्दैन भने के, काम गर्न त दिनुपर्छ होला नि। शेरबहादुरको हनुमान गगन थापा, गगन थापाको नि हनुमान भएर आयो क्या ज्ञानेन्द्र शाही त आजबाट। राजीनामा दिनु हुँदैन, नेपाली काङ्ग्रेसलाई घुँडा टेकाउनै पर्छ। ज्ञानेन्द्र शाही भन्दा धेरै दर्जन भोटो फटाएको मान्छे हो रवि लामिछाने। ज्ञानेन्द्र शाहीले अहिले नै औँलो उठाउने अवकाश छैन उसको। अहिले केपी शर्मा ओली पनि यी फाइलहरू खोल्ने सन्दर्भमा चाहिँ तपाईँको अलिकति अगाडि बढेको भन्ने छ। सुरक्षाकर्मीको चाहिँ खुट्टा भाँचिया नदेख्ने, घाइते भए नदेख्ने, त्यो पनि हाम्रो जनता छोरछोरी होइन। भाइ काङ्ग्रेस भयो क्या आजबाट, राप्रपा भाइ काङ्ग्रेस। नेता शीर्ष नेता ताकी ताकी हान क्या हान्न बेलाले।
कोही कोही काङ्ग्रेसका नेताहरूलाई प्रस्ताव सहित 47 सालपछिका सम्पूर्ण कुरा फाइल खोलेर समिति बनाऊ भन्ने कुरामा
शेखर कोइराला ग्याङले के भन्दैछ भन्दा 46 साल पछाडिको सबै आयोग बनाएर खोजौँ भन्दैछ।
भन्न थालिसक्यो।
त्यो भनेको पार्टीभित्रै बवन्डर मचाउन भने हो। शेरबहादुरहरू पर्छन् त्यहाँ त, आर्जुहरू पर्छन् होइन, बालकृष्णहरू, मन्जु को को पर्ने हो अरू हेर्नुहोस् है। अरूलाई चोर भने राजेन्द्र लिङ्गदेन हिजो बसको ड्राइभर खलासी भने होइन भने क्या यिनले आफ्नै अन्तर्वार्ता। सङ्घीय संसदको गेटमा भाटा लिएर बस्नु पर्यो, ठोक्नु पर्यो।
तर हिजो अत्यन्तै दमन भयो भन्ने कुरा छ कि ज्ञानेन्द्र शाहीको।
अब केटाकेटीहरू सांसद भएको छन् हेर्नुहोस्, बिचरा बुझ्दैन क्या, पढ्न पर्यो नि चिज हेर्नुहोस्। नेपाली काङ्ग्रेसले त सत्ता ढाल्नको निमित्त यो सबै गरे हो। डाक्टर लोहनी र पशु शमशेर जबरालाई पार्टीबाट गोला त्यो हिम्मत छ?
हेमन्त सेनाज्यू, स्वागत छ टिम।
धन्यवाद, नमस्कार।
अब सदा चाहिँ संसद आज पनि त्यही हिसाबमा अवरोध भयो जसमा थपिएको छ आज राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित रूपमा, जसमा हिजोको आन्दोलनको स्वरूपको बयान गर्दै आज पनि रवि लामिछानेकै विरुद्धमा राप्रपा प्लस भएर थपिएको छ काङ्ग्रेससँग। अब यसले के देखाउँदैछ? खतरामा पर्दैछ गठबन्धन अथवा रवि लामिछानेले गर्नुपर्ने कुरा के, राप्रपाले के भन्दैछ र काङ्ग्रेसको का रामहरि खतिवडा जस्ता नेताले भनेका कुरालाई कसरी लिन सकिन्छ?
अब पहिलो कुरो चाहिँ रवि लामिछाने गृहमन्त्री भएर आइसके पछाडि र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पछाडि यी पुराना दलहरूमा चाहिँ एउटा के परेको छ भन्दा 84सम्ममा हाम्रो अस्तित्व नै समाप्त हुने हो कि भन्ने परेको छ पुरानोहरू सबैलाई।
पुरानाहरूमा, प्राय
फेरि पुरानो मध्येका नि अब पुरानाहरू अलिक पुराना भनेको राप्रपा पनि पुरानै पार्टी हो हेर्नुहोस्, र नेपाली काङ्ग्रेस पनि पुरानै पार्टी हो। र यिनीहरूको यस्तो चाहिँ तपाईँको चाहिँ राज्यलाई सङ्कट आएको बेलामा अनि मुलुक बेच्न पर्दा, नदीनाला बेच्न पर्दा फेरि यिनीहरूको जहिले पनि सहकार्य भएको छ हेर्नुहोस्। फेरि यो दलाल पार्टीहरू यिनीहरू चाहिँ हेर्नुहोस्, यिनीहरूको भूमिकै त्यही छ पहिलेदेखि। र हिजो चाहिँ तपाईँ महाकाली सन्धि हुँदा पनि राप्रपाका दुईजना नेताहरू सामेल थिए त्यहाँ, डाक्टर लोहनी र चाहिँ तपाईँको चाहिँ पशु शमशेर जवरा। शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको एकजना पात्र थिए, राप्रपाको त दुईजना नेताले चाहिँ मिलेर चाहिँ महाकाली सन्धि गरेको छ। अनि ज्ञानेन्द्र शाही तिनै चाहिँ तपाईँको चाहिँ नेतालाई अगाडि पछाडि राखेर दायाँ बायाँ राखेर रवि लामिछानेलाई चाहिँ तपाईँको सहकारी ठग भनिरहेछन्। अनि उनी चाहिँ कति चोखो हो। पहिला हिम्मत छ भने महाकाली बेच्नेहरू तिमीहरू दुईवटा पार्टीबाट निक्ल भनेर गलले तर्नु सक्नु पर्यो ज्ञानेन्द्र शाहीले। हिम्मत छ? डाक्टर लोहनी र पशु शमशेर जबरालाई पार्टीबाट गोला तोड्ने हिम्मत छ?
त्यो हो लोजिकल कुरा।
त्यही त हो त। तर यिनीहरू देश बेच्ने बेलामा, राज्यलाई सङ्कट चाहिँ तपाईँको पर्ने बेलामा नेपाली काङ्ग्रेस राप्रपा यिनीहरू सबै एकै हुन्छन्। त्यही भएर यिनीहरू सबै चोरै हुन्, योदेखिबाट चोर्न पल्केका चोरहरू हुन्, यो ब्रान्डेड ठगहरू हुन् यिनीहरू। कि उनी नयाँ पार्टीमा आउन सक्नु पर्थ्यो, नयाँ बनाएर जान सक्नु पर्थ्यो। आफै चाहिँ तपाईँको चाहिँ फोहोरको आलमा चुर्लुम्मै डुब्ने, अनि फोहोरको आलमा चुर्लुम्म डुबेको चाहिँ तपाईँको त्यो ध्वासे मुङ्ग्रो मान्छेले चाहिँ अरूलाई चोर भन्दै हिँडिरहेको छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसको कुनै पनि अर्थ छैन। र नेपाली काङ्ग्रेसले त सत्ता ढाल्नको निमित्त यो सबै गरे हो। अहिले हुँदाहुँदा राप्रपा समेत भाइ काङ्ग्रेस भयो क्या आजबाट, राप्रपा भाइ काङ्ग्रेस, राप्रपा भाइ काङ्ग्रेस भयो।
राप्रपा।
र ज्ञानेन्द्र शाहीहरू भनेको शेरबहादुर देउवाको कार्यकर्ता भयो आजबाट, राप्रपाको नेता भएन, शेरबहादुरको कार्यकर्ता हो ज्ञानेन्द्र शाही आजबाट। अनि उनलाई कहाँ कसले दियो छुट चाहिँ तपाईँ रवि लामिछाने चाहिँ प्रचण्डको छोरो भनेर भन्न छुट कसले दियो? त्यो पुष्टि गर्न सक्छन् उनले? के भनेको एउटा सांसद भएको मान्छेले के भनेको
तर उनी पनि एक हिसाब प्रतिक्रिया स्वरूप आएका हुन्, उदाएका हुन् मान्छे त सडकबाट आएका हुन्।
होइन? हामीलाई थाहा छ हिजो कस्तो थियो उनी होइन, चाहिँ तपाईँको सडकमा कसरी हिँड्थे होइन, त्यस पछाडि अहिले चाहिँ उनी कहाँ पुगेका छन् त्यो त सबैलाई जगजाहेरै छ नि हेर्नुहोस्।
मैले विभिन्न कुरा आए ती कुरा छोडिदिउँ, तर उहाँलाई जनताले
तर उनीभन्दा धेरै जेठो हो क्या रवि लामिछाने भनेको। ज्ञानेन्द्र शाहीभन्दा धेरै दर्जन भोटो फटाएको मान्छे हो रवि लामिछाने। ज्ञानेन्द्र शाहीले अहिले नै औँलो उठाउने अवकाश छैन उसको।
तर राजनीतिमा त्यो हुन्छ र
त्यो नभए पनि हैसियत हुन पर्यो नि, उनमा त्यो हैसियत छैन। हेर्नुहोस्, रवि लामिछानेलाई औँलो उठाउने ज्ञानेन्द्र शाहीमा हैसियत छैन। हेर्नुहोस्, आफै काङ्ग्रेसको पुच्छार भएर पछि लाग्ने, राजाको दास हुने, अनि राजालाई सँगसँगै पूर्व राजालाई सँगसँगै जुम्ला लगाएर भेटायो भन्दैमा जुम्ले जनतालाई चाहिँ तपाईँको चाहिँ राजा मैले ल्याएँ भनेर देखायो भन्दैमा अनि चाहिँ तपाईँको संसदमा आएर रवि लामिछाने फलानु यस्तो उस्तो भन्न सक्छ।
त्यो दम्ब हो र आजको प्रतिक्रिया।
त्यही त हो त दम्ब। हेर्नुहोस्, र अर्को कुरो भनेको कमसेकम बुद्धिमान तपाईँलाई पनि थाहा हुनुपर्ने हो क्या, उनी पनि पूर्व गृहमन्त्री हो। गृहमन्त्रीले ठाडो आदेश दिएर चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ सांसद अथवा मान्छे कुट्छ कि पहिला त्यो सिडिओले चलाउँछ कि? हेर्नुहोस्, कति बेला चाहिँ गृहमन्त्रीले ठाडो आदेश दिने हो, त्योभन्दा पहिला त्यहाँको प्रमुख प्रहरी प्रमुखले चलाउँछ कि त्यस पछाडि सिडिओ, त्यस पछाडि बल्ल मन्त्री भाटा पुग्छ के हो भन्ने कुरा त बुद्धिमानलाई थाहा छ नि।
इमर्जेन्सी केस त अनेक, इमर्जेन्सी केसमा त अनेक हुन सक्ला नि त, त्यहाँ पनि त।
अनेक हुँदैन। यही राजाको पालामा होइन गोली ठोक्न लागेको, गणतन्त्र चाहियो भन्दाखेरि तिम्रै नेताहरूले होइन हिजो गृहमन्त्री हुँदा गोली ठोक्न लागेको, दिनको 5 लाख सकेर माथि हेलिकप्टरबाट हेर्दै ड्याङ ड्याङ गोली हान्न लागेको होइन। अनि माननीय जस्तो मान्छेलाई निषेधित क्षेत्र तोड्न हुँदैन भन्ने थाहा छैन, पूर्व गृहमन्त्री जस्तो मान्छेलाई निषेधित क्षेत्र तोड्न हुन्छ भन्ने थाहा छैन। दुर्गा प्रसाईले त सरकारको कुरा मानेर बल्खुमा कार्यक्रम गरे, सरकारले तोकिदिएको ठाउँमा। नेकपा एमाले पनि मान्यो, प्रतिपक्ष दलको चाहिँ तपाईँको भइकन पनि त्यति बेला तिनकुनेमा गर्यो कार्यक्रम। हेर्नुहोस्, राष्ट्रिय युवा सङ्घले माइती घरै त गएन नि एमाले पनि, प्रतिपक्ष हुँदा पनि त्यत्रो पार्टी हुँदा पनि उसले न्यु खोजेन। हेर्नुहोस्, अनि राजाको पालामा चाहिँ आन्दोलनको कुरा निषेधाज्ञाको बोल्न पाइन्थ्यो त्यति बेला। तपाईँहरू यसरी चाहिँ तपाईँको चाहिँ युट्युबहरूको जन्म भएको थियो त्यति बेला।
तर भद्रकाली रत्नपाक जस्ता ठाउँहरू निषेधाज्ञा होइन भन्ने कुरा पनि जानकारी गराए नि त आज।
त्यस कारणले गर्दा त्यो होइन, त्यो हुँदै होइन। यो चाहिँ पहिलो कुरो, यदि राप्रपाले यो व्यवस्था मान्दिनँ भन्छ भने त्यो उसलाई छुट छ, मान्दिनँ भन्छ भने उसले तुरुन्त पहिला सङ्घीय संसदबाट राजीनामा दिएर सडकमा जानुपर्छ। सङ्घीय संसदको चाहिँ 11वटा शीर्षकमा तलब भत्ता खाने, 11वटा, ज्ञानेन्द्र शाहीले त अझै 13वटा शीर्षकमा गाडी पनि लिन्छन्, पिएस पनि लिन्छन्। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ राज्यको 13वटा शीर्षकमा भत्ता खाने, अनि त्यो गृहमन्त्रीलाई गाली गर्ने, त्यो राज्यलाई गाली गर्ने
यो सम्भव कसरी भयो क्या? यो पार्टीले किन यसो गर्दैछ वास्तवमा अहिले आएर?
होइन। यो त के हो भन्दा
राजा ल्याउने भन्ने एजेन्डाको मुख्य उद्देश्य हो यसको।
त्यो राजा त आइसक्यो अस्ति जुम्लाबाट काठमाडौँ आइसक्यो फर्केर होइन। र राजा आउने भनेको हरेक वर्ष एकपल्ट राजा आउँछ श्री स्वस्थानीमा, पौष शुल्क पूर्णिमादेखि माघ शुल्क पूर्णिमासम्म एक महिना लामाडे देशको राजा आउँछ, अर्को राजा नेपालमा आउँदै आउँदैन। र त्यो कुरा ज्ञानेन्द्र शाहलाई नै थाहा छ। हेर्नुहोस्, उनले भेट्न जाँदाखेरि सबैलाई के भन्छन् भन्दा मैले बुझेँ भन्छन्, तातो भुत्लो केही बुझेको छैनन् उनले पनि। हेर्नुहोस्, नेपाली जनताले चाहेर नेपालमा राजा आउँछ र हामीले चाहेर हटायो र राजालाई कसले चाहेर हटायो, दरबार हत्याकाण्ड कसले गर्यो हेर्नुहोस्, अनि ज्ञानेन्द्रलाई राजा कसले बनायो, अनि ज्ञानेन्द्रलाई राजाबाट कसले हटायो भन्ने कुरा स्वयं ज्ञानेन्द्र बाहेक अरू कसैलाई थाहा छैन। हेर्नुहोस्, त्यो कुरा उनलाई थाहा छ। त्यसले गर्दा नेपाली जनता कराएर यो रोटी सेक्ने कुरा मात्रै हो, दुई चार थान सांसद हुन्छन् यसो कराएर राजा राजा भनेर। हिजो चाहिँ तपाईँको चाहिँ कमल थापाले पनि 24-25 सिट ल्याएकै हो, 25 सिट ल्याएको समानुपातिकमा।
25 सिटले।
हेर्नुहोस् होइन, अब अहिले पनि अब कमल थापाको पालो सक्यो, खाने पालो सक्यो, अब फेरि राजा राजा भनेर दुनो गाडी बनाएर अब राजा लिङ्गदेनहरूले खान्छन्
तर हिजो अत्यन्तै दमन भयो भन्ने कुरा छ कि ज्ञानेन्द्र शाहीको गृहमन्त्रीकै निर्देशनमा।
होइन। त्यो यस्तो छ, त्यो चाहिँ के हो भन्दा त्यो नबुझेर हेर्नुहोस्, अब केटाकेटीहरू सांसद भएको छन्, हेर्नुहोस्, बिचरा बुझ्दैन क्या, पढ्न पऱ्यो नि चिज। हेर्नुहोस्, आदेशहरू अथोरिटी आदेशहरू माथिबाट तल कसरी लागू हुन्छ भन्ने कुरा ज्ञानेन्द्र शाहीले बुझाएर हिँड्छन् क्या। हेर्नुहोस्, अब हुन त उनी अब बेला बेला अनेक बोलिरहेको हुन्छन्। अब इन्डियामा के तपाईँको चाहिँ बिग फोरमा भारतीय चाहिँ तपाईँको सुरक्षाकर्मीको हतियार चाहिँ म काउन्ट गर्थेँ, अडिट गर्थेँ भन्ने मान्छे सिए फेल रहेछ, यस्तो फटाहरू। हेर्नुहोस् त, सिए फेल मान्छे जस्तो मान्छेलाई इन्डियाको त्यही पनि सुरक्षाकर्मीको हतियार गर्न दियो होला, कस्तो फटायो क्या। अस्ट्रेलिया भन्न नआएर अस्ट्रेलियन पिपुल भन्दै थियो अस्ति। हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँको चाहिँ वाहियात विजय शाही भन्दा पनि बढी भयो क्या यो चाहिँ। हेर्नुहोस्, यस्ता वाहियात कुरा गरेर चाहिँ तपाईँको गृहमन्त्रीको आदेश हुन्छ। त्यस्तोमा गृहमन्त्रीको आदेश कति बेला हुन्छ भन्दा गोली हान्न पर्ने स्थिति सिर्जना भयो मानौँ, त्यति बेला चाहिँ आदेश हुन्छ। हेर्नुहोस्, गृहमन्त्रीको त्यहाँ त गोली हान्न पर्ने स्थिति छैन, मुस्किलले पानीको फोहोरा र अश्रु ग्यास केही सेल अर्को अश्रु ग्यास प्रयोग भएको छ।
तर बुद्धिमान सुमनलाई ढाडमा लागेको छ नि त।
हेर्नुहोस्, अनि निषेधाज्ञा तोड्न गए त लागिहाल्छ नि भने क्या, प्रहरीको लाठीको चाहिँ आँखा हुन्छ र भने हानिहाल्छ नि।
देश बचाउँछु भन्दा एमसिसीको विरुद्धमा आन्दोलन गर्दा मैले त लाठी खाएँ, हेर्नुहोस्, मैले लाठी खाएँ, हेर्नुहोस्, टिनिनी हुने गरी। अनि त्यहाँ त के चाहियो अरे भन्दा उसो त पद बचाइदिनु पऱ्यो अरे। एक थानलाई राजेन्द्र लिङ्गदेनलाई राजा आयो भने को मन्त्री हुने, को प्रधानमन्त्री हुने, यिनीहरू होइन। अनि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनाउन अनि जनता छोरछोरी फेरि बुट खान जाने, खाओस् त ठिक छ, खानै पर्छ, नेताले खान पर्छ क्या। अब त प्रहरीले पनि ठिक गरेछ, नेता शीर्ष नेता ताकी ताकी हान क्या हान्नु बेला नि। त्यो जनता छोरछोरीलाई त खुट्टा नमाछ बिचरा, बिहान बेलुका के खाउँछ अवस्था छ, अरू हस्पिटलमा सुतेर बस्नु परेको छ, भोलिबाट पार्टीले पनि हेर्दैन, हाम्रो पार्टीको होइन भनिदिन सक्छ उस्तै पऱ्यो भने, अलि ठुलो घाउचोट लाग्यो भने हाम्रो पार्टीको होइन भनिदिन्छ, लाखौँ खर्च हुने स्थिति आयो भने नि हाम्रो पार्टीको होइन भिजिलेन्ते भनेर विज्ञप्ति जारी गर्छ। यस्ता हरामीहरू छन् यिनीहरू, जहिले पनि त्यही भएको छ नि।
पहिला त्यही हुन्थ्यो जनआन्दोलनमा है,
सामान्य चोटपटक छ भने गएर उपचार गरिदिन्छ, अलि इन्जोर्ड छ चाहिँ मर्ने स्थिति आयो भने हाम्रो पार्टीको होइन भने विज्ञप्ति जारी गर्ने, भिजिलेन्ते भन्ने चाहिँ तपाईँको चाहिँ जनता चाहिँ मरामरी स्थिति हुने। त्यसले गर्दा यो हुँदै होइन। उनले आक्रोश पोखेको हुन्, फेरि उनी के छन् भने सिपालु छन्, यस्तो भिडभाडमा आफै उत्तेजित बनाइदिन्छन्। यो ज्ञानेन्द्र शाहीकै हरकत हो, हेर्नुहोस्, त्यहाँ उत्तेजित बनाइदिने, आफूले पिटा खा जस्तो गर्ने, लास्टमा चाहिँ सेन्टिमेन्ट क्या। हिजो के भयो भन्दा त्यो आन्दोलनभरि पनि लिङ्गदेनको नाम आएन, हेर्नुहोस्, धवल शमशेरको नाम आएन, रविन्द्र मिश्र कता हराए हराए, हेर्नुहोस्, अरू अरू पनि कता हराए, तर ज्ञानेन्द्र शाहीको मात्र नाम किन आयो त्यहाँ?
हराए रविन्द्र मिश्र त।
उनको डिजाइन हो, उनी यस्तै गर्छन् जहिले पनि। अस्ति देख्नु भएन, मास्क देखिसके पछाडि, क्यामेरा देखिसके पछाडि दुर्गा प्रसादको कार्यक्रममा सम्बोधन गर्न गएको, त्यो पार्टीको नीति थियो कि थिएन? बल्खुमा गए होइन, धेरै मान्छे देख्नै हुँदैन उहाँ त। दुर्गा प्रसादलाई सेट ब्याक खुवाउँछु भनेर गएको त्यहाँ बल्खुमा, हेर्नुहोस्, सम्बोधन गर्नको निमित्त
आज दुर्गा प्रसाई भन्दै थिए आयो ज्ञानेन्द्र भाइहरू हामीसँग आओ सडकमा, स्वतन्त्र बसेर पैसा 5 लाख महिनाको खाएर आउने होइन।
हो। आज दुर्गा प्रसादले भन्नुभयो नि, अहिले सुने नि हामी दुर्गा प्रसादको कुरा, दुर्गा प्रसादले यस्तो जायज 100% सही कुरा गरेका छन् क्या। हेर्नुहोस्, दुर्गा प्रसादले हानिहाल्छ त, राज्यको चाहिँ तपाईँको धर्मै त्यही हो। अनि यही गणतन्त्रको चाहिँ तपाईँको तलब भत्ता खाने 13वटा शीर्षकमा, अनि गणतन्त्रको विरोध गर्छ हान्दैन त, पहिला त्यो फुली फुकाएर आउनु सडकमा, दुर्गा प्रसादले भन्यो नि ठिक कुरा हो, त्यहाँ जाऊ फुली फुकाएर जाऊ, अनि हामी पनि समर्थन गरौँ न, हामी पनि जाउँला। हेर्नुहोस्, होइन भने फेरि त्यसमा जनताको एजेन्डा हुनु पऱ्यो क्या, जुम्लाको मान्छेले नुन खान पाउनु पऱ्यो क्या। हेर्नुहोस्, झिल्के राजा लगाएर त्यहाँ देखाएर जनताको जुम्लाको जनतालाई एक वर्ष के भयो जनता, सुन्नु न, जुम्लाको जनताले राजा देखिसके पछाडि अब एक वर्ष भोक लाग्दैन उनीहरूलाई,
अस्ति राजा ज्ञानेन्द्र शाह त्यहाँ गएर केही भएन जुम्लामा, त्यहाँका बिचरा लुगा फाटो देख्छौँ नि हामी बेला बेला फोटाहरू।
अनि देख्छौ नि त्यो सबै समाधान भयो त। ऊ त लुई भिटनको जुत्ता लाएर गयो उनी त 1.5 लाख पर्ने, अनि त्यहाँको जनताको माग सम्बोधन भयो त। त्यस कारणले गर्दा यो सब वाहियात कुरा हो। पहिलो कुरा राजाको आफ्नै एजेन्डै छैन अहिले पनि। राजा ल्याउने ल के भनेर ल्याउने, राजाको एजेन्डा चाहिएन। उनलाई एक थान राजा बनाउनु राजा ल्याइदिने, उनलाई राजा बन्नु मन हो कि होइन पनि कुरा थाहा छैन। हेर्नुहोस्, यसै चाहिँ तपाईँ बोकेर हिँडिदिने। त्यस कारणले गर्दाखेरि यो सब वाहियात कुरा हो, रोटी सेकाउने कुरा मात्रै हो। केही थान मन्त्री हुन्छन्, केही मान्छे प्रधानमन्त्री हुन्छन्। हिजोको राजाको पाला पनि भएन। 14 सिटको पार्टीमा पार्टी फुटेर 7-7 सिट हुँदा पनि लोकेन्द्र बहादुर चन्द पनि प्रधानमन्त्री, सूर्यबहादुर थापा पनि प्रधानमन्त्री भएन। अनि के पायो त, क्या पायो के नेपाली जनताले? अनि यही ज्ञानेन्द्र शाहीले के भनेर चाहिँ एउटा अन्तर्वार्तामा भन्दा यस्तो ब्लन्डर कुरा भनेको छ दरबारको विपरीतमा दुईवटा अन्तर्वार्तामा। एउटा कुरा त उनले भनेर छन्, यो नदी नाला बेच्दाखेरि सन्धि सम्झौता हुँदाखेरि उद्योग धन्दा कल कारखाना सबै बेच्दाखेरि यो देशको हेड अफ the state को थियो? राजा थियो। राजाले जिम्मा लिनुपर्छ भनेर छन् उनले। अनि यस्तो मान्छेले राजा फर्काउँछ भनेर राजाले पत्याउने फेरि कस्तो हो त्यो राजा पनि गच। हेर्नुहोस्, अन्तर्वार्तै छ, तपाईँ फुटेजै छ। हेर्नुहोस्, त्यति मात्रै होइन, उनले दरबार हत्याकाण्डको कुराको सन्दर्भमा र जेठ 19 को कुको सन्दर्भमा राजाको स्पष्टीकरण जवाफ हुनुपर्छ भनेर चाहिँ यिनले। त्यति मात्रै होइन, पारस शाह थाइल्यान्डमा त्यो जहाँ गाँजाको केसमा पक्राउ पर्दाखेरि उनलाई अन्तर्राष्ट्रिय अपराधको चाहिँ मुद्दा छ भनेर छन्। यति कुरा पनि थाहा रहेछ उनलाई। हेर्नुहोस्, जबकि अन्तर्राष्ट्रिय अपराधको मुद्दै थिएन। हेर्नुहोस्, यो किसिमले बोल्ने मान्छेले राजा फर्काउँछ भनेर पत्याउने राजा कस्तो र उनका वरिपरिका सुन्डमुन्डहरू कस्तो, अनि सडकमा चाहिँ तपाईँको हो फर्काउँछ भनेर चाहिँ तपाईँको चाहिँ ताली बजाएर हिँड्ने कस्तो, त्यो छद्मवेशीहरूको कुरा गर्नु हुँदैन हामीले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो नै अन्तिम हुनसक्छ उहाँको यो सांसद पद पनि।
हो, यो कुरा र राप्रपाको यो अहिलेको एजेन्डाले काङ्ग्रेसलाई अलिक खुसियालीका साथ राम्ररीहरू कराएको देखियो, जबकि हिजोदेखिको कन्टिन्युटीमा यो प्लस भयो। अब तर कोही कोही काङ्ग्रेसका नेताहरूलाई प्रस्ताव सहित 47 सालपछिका सम्पूर्ण कुरा फाइल खोलेर समिति बनाऊ भन्ने कुरामा यस्तो हुन थाल्यो। अब कुन अवस्था जाँदैछ यो स्थिति?
अब यहाँ हेर्नु न कति भाडभैलो छ भन्दा काङ्ग्रेसभित्रको पनि शेखर कोइराला ग्याङले के भन्दैछ भन्दा 46 साल पछाडिको सबै आयोग बनाएर खोजौँ भन्दैछ।
भन्न थालिसक्यो।
त्यो भनेको पार्टीभित्रै बमन्डर मचाउन भने हो। शेरबहादुरहरू पर्छन् त्यहाँ त, आर्जुहरू पर्छन् होइन, बालकृष्णहरू, मन्जु को को पर्ने हो अरू हेर्नुहोस् है। उनीहरूलाई लहट्नको निमित्त, त्यहाँ पार्टी कब्जा गर्नको निमित्त उनीहरूको दाउ त्यो छ क्या। यहाँ चाहिँ तपाईँको भ्रष्टाचारीहरू पक्रिने भन्ने नै होइन, तर्सा मात्रै हो। पार्टीभित्र तर्साउने डिजाइन हो त्यो। हेर्नुहोस्, अघि बढ्नै सकिएन।
नभए अघि बढ्नै सकिएन,
हेर्नुहोस्, शेरबहादुरले पेल्या छ पेल्या छ, हेर्नुहोस् भेटै दिँदैनन् शेरबहादुरले।
पुस्ता पुस्ता
हो, त्यस कारणले गर्दाखेरि यिनीहरूले भन्नुको त्यति भन्नुको कारणै त्यही हो। हेर्नुहोस्, अर्को भनेको चाहिँ अब राप्रपा जस्तो पार्टी देशभक्त राष्ट्रवादी भन्ने चाहिँ तपाईँको चाहिँ भनी टोपल्ने क्या फेरि पार्टी काङ्ग्रेसको पुच्छार शेरबहादुरको चाहिँ तपाईँको तलुवा चाट्न हिँडिसके पछाडि के लाग्छ हेर्नुहोस्। अनि नयाँ चाहिँ तपाईँ आएका दलहरू चाहिँ तपाईँको चाहिँ रवि लामिछानेहरू चाहिँ यिनले भन्यो भन्दैमा राजीनामा दिन्छन् त। अब कुनै हालतमा राजीनामा दिनु हुँदैन, फेरि आन्दोलन गरेर फेरि बजाए हुन्छ सडकमा, फेरि बजाए हुन्छ, नेता नेता छानेर बजाए हुन्छ। हेर्नुहोस्, अब त आदेशै दिएर बजाए हुन्छ।
सधैँ आन्दोलन चल्दैन अब।
हेर्नुहोस्, सधैँ आन्दोलन, सधैँ तोडफोड। हेर्नुहोस् त कति तोडफोड भइछ। अनि सुरक्षाकर्मीको चाहिँ खुट्टा भाँचिया नदेख्ने, घाइते भए नदेख्ने, त्यो पनि हाम्रो जनता छोरछोरी होइन, सबै चाहिँ तपाईँको भुइँ मान्छेको छोरछोरी होइन। यिनीहरू जस्तो भत्ता हान्यो 11 शीर्षकमा, उनीहरूको त बिचरा चामलको र चाहिँ कपडाको भैँस भत्ता पनि यिनीहरूले खान्छन्, नेताहरूले खाइदिन्छन् खोसेर लुटेर। 30,000 तलब हुँदैन। हेर्नुहोस्, 30,000 तलबले कसरी चाहिँ तपाईँको तिनीहरू धान्न सक्छ? हेर्नुहोस्, मलाई बाटोमा यिनीहरू भन्छन् क्या 30,000भन्दा तलब हुँदैन। हेर्नुहोस् कसरी चाहिँ तपाईँको छोराछोरी पढाउने। यो 16 वर्षमा झार्दिन भन्न पऱ्यो गृहमन्त्रीज्यूलाई भन्छन् मलाई। हेर्नुहोस्, कमसेकम 16 वर्षमा झारिदियो भने त हामी फेरि अर्को पेसा व्यवसाय गर्न पाउँथ्यौँ, नत्र भने त यसरी चाहिँ तपाईँ हाम्रो गुजारै चल्दैन। यो धुलो खाने रोग चाहिँ तपाईँको चाहिँ बढाउने मात्रै हो। अथवा विदेशमा गएर चाहिँ तपाईँ के गर्न पाउँथ्यौँ हामीले, ल भनिदिनु पऱ्यो हजुर गृहमन्त्रीज्यूलाई भन्छन्। हेर्नुहोस्, 16 वर्षमा झारिदिनु पऱ्यो भन्छन्। अब कति वर्ष छ अहिले मलाई थाहा छैन फेरि, तर उनीहरूको माग 16 वर्षमा झारिदिनु पऱ्यो भनेर भन्छन्। अनि त्यो बिचरो चाहिँ तपाईँको जनताको छोराछोरी त्यो सिपाहीले ढुङ्गा खाँदाखेरि चाहिँ यिनीहरूलाई मजा आउने, रविको पुलिस खाइस लिएर हेर्नुहोस् त हिजो त्यहाँ भनेको सुन्नुभयो नि तपाईँले, उनलाई चाहिँ दुख्दैन। अनि यिनको नेताले चाहिँ एक लट्ठी सुम्नु बस्ने कि खाँदाखेरि त्यो पनि आज त हिँडिसक्यो। हेर्नुहोस्, त्यो पनि राज्यको पैसाले उपचार गरे होला त्यो सबै। हेर्नुहोस्, अनि त्यसमा चाहिँ यिनको टाउको दुख्ने खान्छ त। हेर्नुहोस्,
तर लिङ्गदेन आफै भन्थ्यो नि त, नेता जता चोर भन्छन् भन्ने भन्दा त लिङ्गदेनको स्थिति हिजो हेर्नुहोस् न, अहिलेका रविहरूलाई नै राजीनामा गराउनुपर्छ, सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, राजीनामा नदिएसम्म यो हुँदैन भनेर हिजो भन्दै थियो नि त सडक
होइन अरूलाई चोर भने राजेन्द्र लिङ्गदेन हिजो बसको ड्राइभर खलासी भने होइन भने क्या यिनले आफ्नै अन्तर्वार्ता
भन्यो।
माइक्रो बसको खलासी पछि ड्राइभर भने होइन। अनि लामाटारमा घर कसरी बन्यो त? अस्ति मन्त्री हुने बित्तिकै अहिले घर बनाएको छ त, घर बनाएको छ त।
बनिसक्यो
मैले बोल्ने बित्तिकै नेपाल प्रेसले गएर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ अनुसन्धान गरेर अहिले फोटै छाप्यो, भाइरल हुन आयो। अस्ति मलाई भेट्नु पऱ्यो भन्दै थियो एक दिन एउटा कार्यक्रममा सँगसँगै परेको, सेडाजी तपाईँसँग भेट्नु पर्ने छ भन्दै थियो। हेर्नुहोस् कसरी बन्यो त? भ्रष्टाचार गर्नु, आमाको रगत खानु सर भन्ने मान्छेको न व्यवसाय छ, न व्यापार छ, न केही छ।
हो।
जबकि उनकै छोरीले मेरो बाउले यो देश बनाउँदैन भनेर नपत्याएर अमेरिका हानिदिन्छन्। हेर्नुहोस्, अनि उनको चाहिँ मन्त्री बन्ने बित्तिकै ठ्याक्कै किन घर बनायो त? यो चितुवा कराउनु बाख्रा हराउनु मात्रै भए त होइन होला, मन्त्री नै बन्ने बित्तिकै कसरी घर बन्यो त? अनि उनकै पार्टीको नेता होइन भने क्या विक्रम पाण्डे माटोलाई घुलनशील माटो भनेर दोष लाएर कान्तिपुरले ब्यानर न्युज छापे होइन एक हप्तासम्म, 1.5 अरब झम्पारे होइन सिक्टा सिँचाइ आयोजनामा। अनि यो देख्दैन ज्ञानेन्द्र शाहीले, देख्न पर्दैन। अनि के भनेको हो क्या यो? हेर्नुहोस्,
अस्ति भ्रष्टाचारकै कुरामा हानाहान त त्यहीँ भएको हो नि, त्यो चाहिँ के
अनि ल हेर्नुहोस् त, अनि उनको पार्टीभित्र फेरि के छ हेर्नुहोस्, बोल्न हुन्छ। उनको पार्टीभित्र, ज्ञानेन्द्र शाहीको पार्टीभित्र भ्रष्टाचारको कुरा गर्दा डाक्टर ठाकुर मोहन श्रेष्ठ प्रहरीको पूर्व एआइजीलाई कसरी चाहिँ तपाईँको त्यहाँ मुख्य आयो हेर्नुहोस्। बैठकबाट बाहिर निक्लिने बित्तिकै 12-15 जनाले भकुरेको हेर्नुहोस् त। अनि के भनेको यो? त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेले जे गरेका छन् ठिक गरेका छन्, सुध्रेर आयो भने, लाइनमा आयो भने अझै पनि ठिक छ ज्ञानेन्द्र शाहीहरू, होइन भने शेरबहादुरको नेपाली काङ्ग्रेसको पुच्छार भएर गगन थापाको चाहिँ त सहोदर भाइको हिसाबले अगाडि बढ्ने स्थितिमा गयो भने सकिन्छन् यिनीहरू। र हिम्मत गर्नुपर्छ रवि लामिछाने गृहमन्त्रीज्यूले, ठोक्नुपर्छ क्या। व्यवस्थाको विरोध गरेर चाहिँ तपाईँको चाहिँ कि चाहिँ सडकमा जान पऱ्यो, सदनमा आउन भएन। अनि सडकमा नि भत्ता खाने, सदनमा गएर नि पुलिस कुट्ने, अनि यो कसरी मिल्छ? मिल्दैन। पुलिसलाई कुट्न थालिसकेपछि पुलिसले कुट्छ, पुलिस चाहिँ आङ थापेर बसिरहने, ढाड थापेर बस्ने, यिनीहरू ढुङ्गा हान्ने, प्रहरी चाहिँ टाउको थाप्ने अनि ढाड थाप्ने, अनि बेलुका खुचुङ खुचुङ गरेर चाहिँ तपाईँको चाहिँ भोको पेटमा आउनु चाहिँ तपाईँको चाहिँ सडकमा आउनु छ, हेर्नु सुरक्षा दिनु छ, अनि चाहिँ प्रहरीलाई चाहिँ तपाईँको चाहिँ दागा धर्ने, फलानुले यस्तो गर्यो, फलानु डिएसपी भन्दै थियो के। हेर्नुहोस्, रविको डिएसपी रे, उनी माननीय छ, रविको डिएसपी रे के भनेको थियो फेरि? भोलि उनी पनि त मन्त्री हुने लाइनमा होला। त्यहाँ यो सबै के हो भन्दा यदि यो सरकार ढाल्न सकियो भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने मन्त्री हुने दाउ हो यो ज्ञानेन्द्र शाहीहरूको दाउ, त्यही हो मन्त्री हुने दाउ।
त्यही हो दाउ,
गगन थापाको दाउ गृहमन्त्री हुने दाउ हो। रविलाई मेरै कारणले हटाउन सकियो भने त रविको ठाउँमा म जान्छु भन्ने गगन थापाको दाउ हो। हेर्नु, शेरबहादुरले दिए भने कृपा गरेर। अनि पार्टीभित्र पनि चाहिँ तपाईँको राफ्रापाभित्र पनि अलि चाहिँ तपाईँ हिजो पाएनन् यिनले, लिङ्गदेनले आफ्ना वरिपरि गएर राखिहाले, यिनलाई त लहटिहाले। हेर्नुहोस्, अब चाहिँ तपाईँको सेन्टिमेन्ट ल्याउँछु, यसो कुटाइ खाने के गर्ने, अनि चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो, अरू केही पनि होइन। हेर्नुहोस्, यो जनताको एजेन्डाको कुरै होइन। जनतालाई अहिले राजा चाहिए हो कि जनतालाई अहिले चाहिँ तपाईँको बिहान बेलुका खाने भात र खाजा चाहिए हो क्या? के चाहिए हो जनतालाई अहिले? जनताको खल्तीमा त 100को नोट छैन त अहिले, 100को नोट छैन क्या जनताको खल्तीमा। कस्तो कुरा हुन्छ तपाईँ? एक पोका नुनलाई 25 रुपियाँ पर्छ, एक पोका नुन किन्ने हैसियत छैन जनताको। उनी नै निर्वाचित भएर आएको जुम्लाको जनताको एक पोका नुन किन्ने हैसियत छैन। अनि उनलाई राजा चाहियो हे, अनि उनले अस्ति राजा लयो त जुन जुम्लाको जनतालाई कति वर्षलाई खाना पुग्यो? अब यस आराम गरेर खाना पुग्यो? त्यो यो सब वाया तर्कको कुरा हो। जुम्लाकै जनता होइन, अस्ति एकजना सुत्केरी हेलिकप्टर समयमा नपुगेर मृत्यु भयो सुत्केरीको, बच्चा पनि मऱ्यो। तर यिनीहरूलाई राजा लिएर जान त हेलिकप्टर प्लेन सबै मिल्ने रहेछ नि समयमै। हेर्नुहोस्, यही कुरा चाहिँ त्यो सुत्केरीलाई गरिदिनु पर्थेन। भोट त यिनलाई हाले होला, यही ज्ञानेन्द्र शाहीलाई हाले होला नि भोट त, उनी त मर्न पऱ्यो। हेर्नुहोस्, तर यिनीहरू त सहर गरेर गए हो। त्यस कारणले गर्दा यी सब सामन्तीहरू हुन्। सामन्तीको अवशेषको रूपमा चाहिँ फेरि राजा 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 कुरा गरिरहेका छन्। ल राजा ल्याउने कि ल मानौँ राजालाई नै देशको चिन्ता छ भने रोड म्यापसहित आउनु पऱ्यो क्या राजा पनि। अरू त देशको नागरिक होइन क्या, यो देश उनकै पुर्खाले बनाएको हो, त्यो मान्छौँ हामी। पृथ्वीनारायण शाहले नै बनाएको, महेन्द्रले नै विकास गरेको हो, तर उनले पनि रोड म्याप त ल्याउन पर्यो नि। अनि यिनीहरू चाहिँ दुईपल्ट 53 प्रधानमन्त्री भए के गरे भन्ने मान्छेले, अनि ज्ञानेन्द्र पनि त दुईपल्ट राजा भइसक्यो त, अनि तिनपल्ट हुँदा के गर्छन् त? दुईपल्ट यिनी पनि राजा भए के गरे? अनि राजा हामीले फाले हो र भने क्या, यिनी आफैले फाले होइन, राजा त हामीले मानिदिएकै हो नि। त्यत्रो दरबार हत्याकाण्ड भयो, यिनलाई हामीले चोखाइदिएकै हो। हेर्नुहोस्, यिनको परिवारमा त सर्लक्क कसरी बाँच्यो। अब अहिले विभिन्न चाहिँ आइरहेछ कुराहरू।
आइरहेको छ फेरि भिडियोहरू।
हेर्नुहोस्, त्यो कुकुरल्यान्ड पुस्तक पढ्ने हो भने त त्यसको च्याप्टर 17मा त अब यो सबै कुरा जोडिया छ। त्यो भएर मैले एउटा मगाइरहेको छु, त्यो किताबै मगाइरहेको छु बेलायतबाट। हेर्नुहोस्, त्यो नेटमा पढ्दाखेरि त $30 तिरेपछि पढ्न पाइने रहेछ। त्यहाँ पढ्दाखेरि त म्यासेकरका कुरादेखि लिएर सबै कुरा त्यो जालो आउँछ त्यहाँ। हेर्नुहोस्, त्यो बुझी साध्यै छैन। फेरि एकचोटि यिनीहरूको त्यो तपाईँको सातो जान्छ। हेर्नुहोस्, ढ्याङ्ग्रो बच्चा, ढ्याङ्ग्रो बच्चा। दरबार हत्याकाण्ड हुने बित्तिकै वीरेन्द्रका नामको सम्पत्ति सार्नको निमित्त दरबारले प्रचण्डसँग कसरी लबिङ गर्यो भन्ने कुराहरू छ त्यहाँ। कसरी चाहिँ तपाईँको दाइ भाउजूको माया नहुने सम्पत्तिको चाहिँ कसरी माया भयो?
तर संसद आज पनि अब अवरोध भयो, काङ्ग्रेसलाई विजय भएको भन्ने अथवा काङ्ग्रेसले घुँडा टेक्न सकेन भन्ने, अथवा अब यसै गरी जाने हो भने कसरी जाला त?
होइन, रवि लामिछाने हिम्मतिलो मान्छे छ, उनले रेकर्डै रेकर्ड राखेको मान्छे छन्। हेर्नुहोस् आजसम्म, त्यस कारणले गर्दा यसमा पनि रेकर्ड राख्छन्। नेपाली काङ्ग्रेसलाई घुँडा टिकाएरै छोड्छन्, घुँडा टिकाएरै छोड्छन्, नत्र विकल्पै छैन।
अब
हामीले भनिरहेको छौँ तपाईँले राजीनामा दिनु हुँदैन, फेरि हामीले छोड्नुपर्छ है तपाईँलाई राजीनामा दियो भने। सिधा कुरा त्यही हो। हेर्नुहोस्, राजीनामा दिनु हुँदैन, नेपाली काङ्ग्रेसलाई घुँडा टेकाउनै पर्छ। कति दिनसम्म संसदलाई अनिर्णयको बन्दी बनाउँछ हेरौँ, अनि हामी जनतालाई आह्वान गर्छौँ नि भाटा लिएर बस्नु पऱ्यो भनेर। सङ्घीय संसदको गेटमा भाटा लिएर बस्नु पऱ्यो, ठोक्नु पऱ्यो भनेर जनतालाई आह्वान गर्छौँ।
जस्तै वाइट मनीदेखिका ठुल्ठुला फाइलका कुरा हुँदा हुँदै काङ्ग्रेस आत्तिएको हुनसक्छ, अथवा यो कुरा होमवर्क र चेकलिस्टको कुरा त थियो, काङ्ग्रेस के हो खास गरेर?
यथार्थै त्यही हो क्या, यथार्थै त्यही हो। यथार्थै के हो भन्दा शेरबहादुर देउवा पनि हिजोबाट बोल्न थाले कि चाहिँ त्यो यो सन्दर्भमा अब चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थीको फाइल खुल्दै रहेछ।
हो
हेर्नुहोस्, हेर्नुहोस् है, अब चाहिँ बालुवाटारको कुरा पनि छ। हेर्नुहोस्, अहिले केपी शर्मा ओली पनि यी फाइलहरू खोल्ने सन्दर्भमा चाहिँ तपाईँको अलिकति अगाडि बढेको भन्ने छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस आतङ्कित भएको। हेर्नुहोस्, यथार्थ त्यही हो। अनि त्यो भयो भने त यिनका पनि फाइल खुल्छ। हेर्नुहोस्, पुराना दलहरूको पनि, यिनीहरूका पनि त कर्तृत्व धेरै छ। हेर्नुहोस्, अनि सबै खुल्दै गए पछाडि के हुन्छ भन्दा सिद्धिन्छ, सबैको राजनीति समाप्त हुन्छ। बुढेसकालमा जेलमा गएर बस्ने रहर कसलाई हुन्छ भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि त्योबाट बच्नको निमित्त यिनीहरू म्याच फिक्सिङ गर्न खोजेका छन् क्या।
पुराना पुराना भएको भए त यतिखेर म्याच फिक्सिङ भइसक्थ्यो। तर रवि लामिछानेहरू नयाँ भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई म्याच फिक्सिङ कुन एङ्गलबाट सुरु गरौँ कुरो भन्ने भएको छ क्या। हेर्नुहोस्, कुरो गरौँ यिनीहरूले बाहिर ल्याइदिइहाल्छन्, हामीसँग म्याच फिक्सिङ गर्न आयो नेपाली काँग्रेस भनेर। किन भन्दा अस्ति पनि भनिहाले, हामीलाई हाताहाती प्रधानमन्त्री बाटोमा हिँड्दा हिँड्दै बाँड्न आयो भनेर त भन्थ्यो नि त रासोपाले त। हेर्नुहोस्, उसले त गल्ती गर्ने सांसदको जागिर त खाइदिएको छ, यिनीहरू जस्तो हो र? कहाँ यिनीहरू जस्तो भ्रष्ट हो त? उसले त गल्ती गर्ने सांसदको जागिरै खाइदियो त, यिनीहरूले खान सक्यो त? खै गोकुल बास्कोटा जागिर खान सकेको, खै आर्जुहरूको जागिर खान सकेको, सक्यो? खै चाहिँ तपाईँको चाहिँ राप्रपाभित्रका पनि चाहिँ तपाईँको त्यस्ता परियोजना शिक्षा आयोजना परियोजना त्यस्तो भएको सांसदको जागिर खान सकेको, सक्यो? उल्टो आफै कुटाकुट मारामार गर्छ। त्यहाँदेखि मरिमासिन थालेको यिनीहरू। हेर्नुहोस्, पखेटा पलाएको चाहिँ यिनीहरूको अन्तिममा। यही हिसाबले जाने हो भने राप्रपाको 84को निर्वाचन समयमा अहिले 14 छ, अगाडिको एक फाल्नुपर्छ, 4मा खुम्चिन्छ। हेर्नुहोस्, 4मा खुम्चिनुपर्छ राप्रपा, त्यस पछाडि राजा कसले ल्याउँछ हेरौँ। त्यो परिस्थिति सिर्जना हुँदैछ।
यो स्थिति हुँदै गयो भने
त्यो स्थिति हुँदै गएको छ त। अहिले काम गर्न दिन पर्दैन भने क्या, काम गर्न त दिनुपर्छ होला नि। अनि ज्ञानेन्द्र शाही जस्तो युवाले युवाकै विरोध गरिसके पछाडि अरू बुढाहरू चाहिँ ताली बजाउँदैनन्, हाम्रो केटो नि लाइनमा आएछ भनेर ताली बजाउँदैनन् भन्नुहोस् त। अनि शेरबहादुर आज त हेर्नुहोस् त हनुमानै भएन, शेरबहादुरको हनुमान गगन थापा, गगन थापाको नि हनुमान भएर आयो क्या ज्ञानेन्द्र शाही त आजबाट। अनि कसरी चाहिँ तपाईँको चाहिँ अब जनताले पत्याउने, के भनेर पत्याउने, के भनेर विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि यो चल्दैन र यसरी हुँदैन। जे छ चाहिँ तपाईँको चाहिँ एज it is हो। यी नेताहरू चोर भएको कारणले गर्दा, ठुला दलका चाहिँ शीर्ष नेताहरू चोर भएको कारणले गर्दा राजालाई मुन्टो उठाउन सजिलो भएको कुरो सही हो हेर्नुहोस्। तर उनी पनि के हो त भन्ने कुरा पनि त हिसाब किताब गर्छ नि जनताले। फेरि यिनका पनि त कार्यकर्ता छ 18-20 लाख। हेर्नुहोस्, आज नेतालाई चोर भनिरहेछन् जसले, भोलि राजालाई पनि यो नेताको चाहिँ कार्यकर्ताले चोर भन्न पाउँछै पाउँदैन नि त 18-20 लाखले। अनि त्यति बेला तपाईँ हाम्रो हैसियत के हुन्छ? हामीले बोल्न पाउँछै पाउँदैनौँ। अहिले त हामीले नेतालाई त बोल्न पाउँछौँ, हेर्नुहोस् त के के भन्न पाउँछौँ हामीले। त्यो बेलामा उनको शासन भयो भने बोल्न पाउँछै पाउँदैनौँ। के यति बेला आएर चाहिँ तपाईँको लैसक्छ, गोर्खालीहरू लाएर चाहिँ तपाईँको चाहिँ चिसो पानी तातो पानी हालिसक्छ, हेर्नुहोस् उमालिसक्छ हो। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा हामी कहिले पनि लिबरल हुनुपर्छ, डेमोक्रेटिकतिर जानुपर्छ, अटोक्रेटिकतिर जानु हुँदैन। त्यो जङ्गली युगको कुरा हो अटोक्रेटिक भनेको। ऊ माओवादीले पनि त आफ्नो विरोध गर्नेलाई काट्थ्यो नि त पहिला, हेर्नुहोस् त्यस्तै हो, दरबारले नि त्यही गरिरहेछ त। खै त नमिता सुमिता कहाँ गयो? सेत नदीमा फाल्ने यो चाहिँ सिद्धियो, आज आइरहेको छ त। हेर्नुहोस्, विज्ञ विद्वानहरूले लेखिरहेछन् आजै। नमिता सुमिता काण्ड भनेको के हो? दिदीबहिनीलाई क्या सिद्ध्याइयो? प्रवीण गुरुङ को हो? कसरी सिद्ध्याए? अरू अरू घटनाहरू कति छन् त्यहाँ, एक दिन लाग्छ सबै भन्यो भने यी सबै कुराहरू। त्यस कारणले गर्दाखेरि त्यो भन्दा फेरि यिनीहरूले पनि गरे छैन भने होइन, फेरि यिनीहरूले पनि त्यो गरेको छ। झापा आन्दोलन के हो? त्यो गरे होइन, यिनीहरूले पनि मान्छे काटे होइन, यिनीहरूले पनि गरेको छ। 17,000 मारे होइन, कति घाइते अपाङ्ग बेपत्ता छ, त्यो पनि गरे होइन हो। नेपाली काँग्रेसको 17 साल होइन, त्यो पनि हो। तर के हो भन्दा अब हामीले त्यो भनेर त्यसलाई सुधार्ने हो कि चाहिँ तपाईँको चाहिँ फेरि पुरानोतिर जाने भनेर चाहिँ तपाईँको चाहिँ हामी पछाडि हट्ने हो।
अब यतापट्टि एउटा
त्यसले गर्दा बिहा कट्ने छुट कसैलाई पनि छैन, कसैलाई पनि छैन। र कसैलाई चाहिँ तपाईँको सेलिब्रेटी हुन मन लाग्यो भनेर चाहिँ रवि लामिछानेको विरोध गर्दा सेलिब्रेटी भइन्छ भन्ने कसैलाई मन लागेको छ भने त्यो उसको उल्टो बुद्धि हो, विनाशकाले विपरीत बुद्धि हो। त्यसको हिसाब किताब नेपाली जनताले गर्छ। हेर्नुहोस्, के हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य ल्याए मान्छे हो र भने के?
अब
हिजो चुनावमा त ज्ञानेन्द्र शाहीले मत मागेको हामीले जिउँदो भनेर चाहिँ तपाईँको चाहिँ चितवनमा त्यत्रो पिटाइ खाए, हामी चाहिँ कहाँ ताप्यौँ उनलाई? यसरी पिट्नुहुन्छ मान्छेलाई, मार्न खोज्नुहुन्छ घोची घोची भन्ने हामी नै हो। हेर्नुहोस्, बस गर न, मान्छेलाई पिट्ने बाटोमा ढुकेर त्यो हुँदैन भन्ने हामी नै हो। हेर्नुहोस्, तर अहिले चाहिँ तपाईँको चाहिँ बुढाहरूको पछि लाएर, नेपाली काँग्रेस जस्तो भ्रष्टहरूको चाहिँ पार्टीको पछि लाएर चाहिँ र आफ्नै पार्टीका नै त्यत्रा भ्रष्ट नेताहरूलाई चाहिँ अँगालेर हिँडेर अनि रवि लामिछानेलाई फलानो भन्दाखेरि चाहिँ मैले बहादुर भन्ने जुन उनले ठाने त्यो उनको निम्ति प्रत्युत्पादक छ। हेर्नुहोस्,
अब अन्तिममा जस्तै यसैको अग्नि परीक्षा स्वरूप फेरि आएको छ नि इलाममा उपनिर्वाचन। अब यहाँ के हुँदैछ त? अब त सबै कुरा आइसक्यो, के हुने स्थिति देखिन्छ र हुनुपर्छ कि?
अब यो नयाँले जित्नुपर्छ, त्यही हो।
अब पहिचानवादीहरू पनि पहिचानको कुरा छ, तर पहिचानवादीबाट उम्मेदवार चाहिँ आउटडेटेड मान्छे परेछन्।
त्यहाँ पहिचान छ महत्त्वपूर्ण।
हेर्नुहोस्, वृद्धाश्रममा जानुपर्ने खालको मान्छे अब पहिचानवादीले उठाएछ। रिटायर भइसकेको मान्छे, एउटा जागिरबाट रिटायर भइसकेको मान्छे, अहिले देशले खोजेको छ युवा, भिजन भएको युवा खोजेको छ देशले। हेर्नुहोस्, त्यस कारण त पहिचानवादीलाई त एक भोट पनि दिनु हुँदैन। इलामेली जनता यदि सचेत छ भने, उम्मेदवारको हिसाबले भन्ने हो भने, रिटायर भइसकेको मान्छेलाई फेरि चाहिँ तपाईँको जागिर किन हो नि? उनले के गर्न सक्छन् र? काठमाडौँ आउनु पऱ्यो भने एक झोला औषधि बोकेर आउनुपर्छ। हेर्नुहोस्, यताबाट एक झोला औषधि बोकेर जानुपर्छ। औषधि खानु कि चाहिँ तपाईँको चाहिँ जनता सेवा गर्नु, त्यो सकिँदैन। र चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिँ तपाईँको ठेकदार भनिन्छ। अब हिजो ठेकदारहरूलाई जिताउँदाखेरि पप्पुलाई जिताउँदा के भयो? हेर्नुहोस्, पुलको हालत के छ आज पप्पुलाई जिताउँदाखेरि लास्टमा जेल पुगे। आज काङ्ग्रेसको अर्को ठेकदारलाई जिताउँदा के हुन्छ? इलामेली जनताले के पाउँछन्? त्यति मात्रै होइन, टिकटको लागि मात्रै ऱ्याप फोर गाडी दिया भन्ने छ। हेर्नुहोस्, त्यो पनि हाइब्रिड रे। हेर्नुहोस्, हाइब्रिड भनेको के हो मलाई थाहा छैन, ऱ्याप फोरको हाइब्रिड गाडी रे, योभन्दा अघिल्लो पटकै 79 सालमै। अब अहिले के दिया हो थाहा छैन। हेर्नुहोस्, के दिएर टिकट पाएको हो। त्यहाँको स्थानीय संवाद गरेर भनेको मैले रेकर्डेड कुरा छ। 79 सालमा चुनावमा उठ्दाखेरि एउटा गाडी उपहार दिएको भन्ने छ। हेर्नुहोस्, अनि उनलाई भोट दिएर अब के पाउँछ भन्दा उनका वरिपरिकोले ठेक्का पाउँछ। उनलाई त्यही यो चाहना होला, ठेक्कापट्टामा चाहिँ तपाईँको कुम्ल्याउन पाएँ भने चुनाव खर्च उठाउँछु भन्ने होला। त्यस कारणले गर्दा एमालेलाई भोट दिएर के हुन्छ भन्दा सुभाष नेमाङको छोरोले जित्छ, एमाले जित्दैन, त्यहाँको जनताले जित्दैन। हेर्नुहोस्, त्यो नयाँ युवालाई भोट दिनुपर्छ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा ड्याङ ड्याङ भोट हाल्ने, जिताएर पठाउनु।
त्यो लहर त देखेकै थियो पहिला, तर अब
होइन, छ, अहिले पनि छ, हामी नै जान्छौँ नि अब, होइन, हामी नै जान्छौँ इलाम भोट माग्नलाई। हेर्नुहोस्, क्याम्पेनै गर्छौँ हामी। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि जसरी जिताउनु इलामेली जनताले हार्छ क्या, र यो नजिर बस्छ फेरि। इलामेली जनताले हिजो के दिएन, प्रधानमन्त्री बनाएर पठायो झलनाथ खनाललाई, चिया विकास निगम बेचेर खाइदियो। हेर्नुहोस्, कसले बेच्यो त्यो? विदेशी कम्पनीलाई। सुभाष नेमाङलाई पटक पटक चाहिँ सभामुख बनायो, फेरि चाहिँ अरू चाहिँ चिया विकास निगमहरू बेचेर खायो। कसले बेच्यो त्यो? इलामको जनताले के पायो? त्यस्तो उर्वर ठाउँको इलाम, चिया, अलैँची, अदुवा, अमरिसो, हेर्नुहोस् त के छैन, अकबरे के छैन त्यहाँ इलाममा। सबै पहिचानै पहिचानका चाहिँ तपाईँको चिजहरू छ। तैपनि इलामेली जनता किन चाहिँ तपाईँको विकसित हुन सकेन? किन त्यो ठाउँ चाहिँ तपाईँको चाहिँ आज विकास हुन सकेन भन्दा नेताहरू कस्ता चुनेछन् भन्दा भ्रष्ट चुनेछन्। फेरि भ्रष्ट चुन्ने हो र चाहिँ तपाईँको चाहिँ जीवनभर दुःख पाउने हो भने त हामीले भन्नु केही छैन, देऊ ठेकदारलाई नै देऊ, हेर्नुहोस् भोट। होइन भने इलाम बन्ने हो र चाहिँ नयाँ चाहिँ शक्ति क्या, एकचोटिलाई हेर्ने क्या, फेरि धेरैपल्ट भन्दैन हामी, एकचोटिलाई नयाँ शक्तिलाई हेरौँ न भन्ने चाहना इलामेली जनताको छ भने चाहिँ घन्टी बज्ने गरी चाहिँ तपाईँको चाहिँ सुन्ने गरी, इलाममा बजेको घन्टी काठमाडौँमा सुन्ने गरी चाहिँ तपाईँको चाहिँ भोट हाल्नुपर्छ। त्यसो भएपछि बल्ल इलामेली जनताले सङ्घीय संसदमा एकजना थपेर पठाउन सक्ने हैसियत हुन्छ।
हस्, thank you very much समयको लागि, thank you.
धन्यवाद, नमस्कार।